राकेश रामुदामु अनि अन्य १४ ले विमल गुरूङको पार्टी त्याग्दै अनित थापाको पार्टीमा सामेल भएका छन्। तकदाह ग्लेनबर्न समष्टिका राकेश रामुदामुको नेतृत्वमा अन्य १४ जनाले विमल गुरूङको नेतृत्वलाई त्यागेर अनित थापाको नेतृत्वलाई अंगालेका छन्। उनीहरू आज अनित थापाले नेतृत्व गरेको गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। सामेल हुने समय राकेश रामुदामुले "म गोर्खाल्याण्डको निम्ति खटेको मान्छे हुँ। अनित दाजुको काम देखेर नै उनको नेतृत्वलाई स्वीकार गरेका हौं। उनले जुन इज्जत अनि सम्मान दिनुहुन्छ, त्यस्तो सम्मान मैले यसअघि पाएको थिइनँ भन्दै आज मसँग १४ जना युवा भाइहरू मात्र आएका छन्। केही समयपछि हामीसँग जोडिन अझ धेरै युवाहरू आउने रामुदामुले दाबी पनि गरेका छन्।
दीपक रामुदामु, धनराज राई, प्रेमनारायण प्रधान, शङ्कर रामुदामु, शुभम राई, उत्तम राई, किशन छेत्री, सदेव प्रधान, निमेश राई, राजेन रामुदामु, निहाल राई, अजय रामुदामु अनि बिसन छेत्री। 14 जना यी भाइहरूले अनित थापाज्यूको नेतृत्वलाई आफ्नो पूर्ण सपोर्ट अगाडि जनाउने निर्णय लिँदै आजको यस सभामा, भेटघाट सभामा अघि आइदिनु भएको छ। र यहाँहरूलाई हामी पार्टीको पक्षबाट न्यानो स्वागत जनाउँछौँ। र पूर्वमा उहाँ हाम्रो समष्टि युवा एकाइका अध्यक्ष पनि थिए। वर्तमान हाम्रा मणि भाइ अनि सुशोभित भाइ हुनुहुन्छ। र उहाँले वान भनौँ अब अहिलेलाई को पक्षमा हिजोको दिनमा आफ्नो सहभागिता जनाएर गइरहेका थिए र आज यहाँ भाइ राकेश रामुदामु उपस्थित हुनुहुन्छ अनि उहाँ मात्रै नभएर उहाँसित 14 जना हाम्रा साथीहरू भाइहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र आजकै सभामा हाम्रा पार्टीका अध्यक्ष आदरणीय अनित थापाज्यूको पक्षबाट उहाँलाई स्वागत जनाएर आजदेखि उहाँले नयाँ सोच अनि नयाँ विचारमा अनित थापाज्यूको नेतृत्वलाई आफ्नो सहभागिता जनाउँदै आफ्नो समर्थन दिँदै अघि बढ्ने वचन दिँदै उहाँ अघि आइरहनु भएको छ। र सर्वप्रथम भाइ राकेश रामुदामुज्यूलाई अनित थापाज्यूको पक्षबाट खदार्पण गरी अनि साथै 14 जना भाइहरू।
र विशेष सबैलाई जय गोर्खा। र धेरै अन्तराल बादमा यसरी माइकको अगाडि आइरहेको छु है। विशेष त बोल्नुहरू पनि अलिकति बिर्सेको जस्तो लाग्दैछ। र आजको यस तकदाह ग्लेनबर्न समष्टिका भेटघाट सभाका सभा अध्यक्ष कुमार सुब्बाज्यू अनि सेन्ट्रल कमिटीका कार्यवाहक अध्यक्ष श्रीमान अनित थापाज्यू अनि मञ्चमा उपस्थित हुनुभएका सबैलाई एकमुष्टमा सम्बोधन गर्दै म तपाईँहरूप्रति दुई शब्द राख्न चाहन्छु। दुई शब्द, मेरो शब्द के हो भनेदेखि तपाईँहरूलाई वास्तविक रूपमा चाहिँ अब जम्मै हाम्रो तकदाह ग्लेनबर्न समष्टिको भएको कारणले गर्दा मैले मेरो एक्सप्लेनेसन तपाईँहरूलाई कुनै भाषण होइन, मेरो एक्सप्लेनेसन किनभनेदेखि म पहिला 2017देखि यता दुईमा हुँदा हुँदा किन एकमा गएँ, फेरि एकबाट किन यता आएँ भन्ने तपाईँहरू पनि कन्फ्युजमा हुनुहुन्छ होला है। मैले त्यो युथलाई एउटा सङ्गठित गरेर सङ्गठन चलाएर आएको थिएँ, तर अहिले के कारणले यो भयो भन्ने कुरो तपाईँलाई अलिकति म प्रश्न गर्न चाहन्छु। विशेष गरी तपाईँहरूलाई आज म क्लियर कुरा गर्न चाहन्छु। हेर्नुहोस्, 2007देखि नै तपाईँ हामी सबै लागिपरी गोर्खा जनमुक्ति मोर्चालाई एउटा साथ दिएर गोर्खाल्यान्डको निम्ति हामी अगाडि बढेको थियौँ। र त्यसरी नै अगाडि बढ्दा बढ्दा हेर्नुहोस्, 2017को जुन चाहिँ आन्दोलन भयो, त्यो आन्दोलन एउटा भनौँ भनेदेखि अब सिद्धान्त बेगरको आन्दोलन, फेक आन्दोलन भयो है। र त्यो आन्दोलनमा तपाईँ हामी उम्म्यौँ र हामी त पक्कै गोर्खाल्यान्डको लागि उम्मिएको थियौँ। र त्यसरी चल्दा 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 2017को अगस्त महिनादेखि त्यो आन्दोलन बथालिसकेपछि दार्जिलिङलाई सम्हाल्नु त्यस समयमा विनय तामाङ दाजु र अनित थापाज्यू आएर सम्हाल्नु थाल्नुभयो। र पनि हामी उहाँहरूसँग काम गर्दै जाँदा काम गर्दै जाँदा मनले मार्थेन, हामीलाई गोर्खाल्यान्ड नै चाहिएको हो, हामीलाई विकास चाहिएको थिएन, हामी त गोर्खाल्यान्डको निम्ति मरिमेटेको थियौँ, गोर्खाल्यान्डको निम्ति त्यत्रो 10-11 जना शहीद भएको थियो, तर आज किन हामीलाई यस्तो भएको भनेर हामीले सोचिरहेको थियौँ। किनभने तपाईँले मलाई जेसुकै सम्झिनुहोस्, अहिले म पक्का गोर्खाल्यान्ड भुक्तभोगी हो, म कसैलाई टेर्दिनँ, कसैलाई सुन्दिनँ, पक्का विमल गुरुङको छत्र छायामा गोर्खाल्यान्डको लागि म अगाडि बढेको थिएँ। त्यही कारण म 67-68वटा केस परिरह्यो र पनि गोर्खाल्यान्डको पछाडि लागिरहेँ म। मेरो समष्टिको जति पनि प्रतिनिधिहरू छ उहाँहरूलाई थाहा छ 2017मा तपाईँ हामीले के गरेको थियौँ, हामीले कस्तो प्रकारले आन्दोलन गऱ्यौँ, कस्तो प्रकारले खट्यौँ, त्यो सबै कुरा आज यहाँ दुःख र तकलिफ हाम्रो मनमा छ। र पनि 2021सम्म पनि उहाँहरूसँग हिँड्दा पनि हामी दाजु अध्यक्ष विमल गुरुङज्यू आउनुहुन्छ र उहाँले गोर्खाल्यान्ड लिएर आउनुहुन्छ। त्यहाँदेखि बिजेपीले पिपिएस भन्दैछ, सायद पिपिएसमा पनि राम्रै हुन्छ होला भन्नु बित्तिकैमा उहाँ कलकत्ता आउनु बित्तिकैमै मैले कसैले नसोधिकन रिजाइन दिएर तकदाह समष्टिमा मैले हो आँट गरेर, अहिले कसैले कुरा नगर्दा हुन्छ, मैले आँट गरेर 9 मेलको रेसिडेन्सीमा गएर रिजाइन गरेर प्रत्येक तकदाह ग्लेनबर्न समष्टिको शाखा प्रशाखामा गएर मान्छे टिपेर मैले त्यहाँदेखि शाखा भ्रमण गरिसकेपछि मैले केटाहरूलाई एकजुट गरेर उहाँलाई कलकत्तासम्म भेट्नु गएँ। कलकत्ताबाट भेटेर आइसकेपछि त्यहाँदेखि यहाँ पातले बाँसमा फेरि जाँदा फेरि उहाँले समष्टिहरू गठन गर्नु भन्नुभयो र मैले धेरै साथीभाइलाई लिएर समष्टि गठन गरेँ, धेरै मान्छेलाई एकीकृत पनि गरेँ। समष्टि गठन गरे पश्चात समष्टिको अध्यक्ष पनि स्वयं मै नै थिएँ र त्यहाँ काम गर्दा जाँदा, काम गर्दा जाँदा मैले धेरै कुरोहरू बुझ्न थालेँ। किनभनेदेखि हेरेँ पूर्व अब अध्यक्ष पनि त्यही विकासकै निम्ति, त्यही चेयरकै निम्ति र अहिले जुन चाहिँ हाम्रो टु भनिन्छ है, टु पनि एउटा विकासकै निम्ति अगाडि बढेको रहेछ र उहाँले त एउटा गोर्खाल्यान्डको निम्ति अब आएर सोच्नु भएको छैन रहेछ भन्ने कुरो मलाई प्रशस्त थाहा भयो। थाहा भएपछि मलाई मन दुख्यो, मलाई मनमा लाग्यो। म कुनै भयङ्कर डरलाग्दो भ्याट्टन पोलिटिकल मान्छे पनि होइन, भयङ्कर पढेको मान्छे पनि होइन, भयङ्कर धनवान पनि होइन, तर म पक्का त्यो झन्डा र माटोको चाहिँ म प्रेमी थिएँ। आज म तपाईँलाई खुलस्त गर्न चाहन्छु, विमल गुरुङको टाउको भएको झन्डा तकदाह ग्लेनबर्न समष्टिमा कसैकोमा लागेको छैन होला, तर आज बिहानसम्म चाहिँ मेरो घरमा 20 फिटको मलिङ्गे बाँसमा चाहिँ लागिरहेको थियो, त्यहाँसम्म सचेत थियो म। तर अस्ति मात्र म यहाँ अनित सरकोमा आएर भेटघाट गरेँ र समष्टिको नेतृत्वसँग मैले बातचित गरेँ। अब सबै नेताहरू चेयरको पछि कुद्छ भनेदेखि कसैलाई बनाउने र कसैलाई होचाउने समय गयो। अब समष्टिमा अनित दाजुले जुन कामहरू गर्नुहुँदैछ त्यो कुरोले चाहिँ मलाई एकदमै मनमा छोएको छ भन्ने मैले कुरोहरू यहाँ पदम सरसँग पनि कुरा राखेँ र उहाँसँगै आएर उहाँसँग मैले बातचितहरू गरेँ। र अब विकासकै कुरा गर्नु हो भनेदेखि त हाम्रो एउटा राजनीतिक एउटा पोलिटिकल इतिहासै भएको छ। किनभने तकदाह ग्लेनबर्न समष्टिमा अन्य अन्य पार्टीले 86 आन्दोलनदेखि यता जुन चाहिँ जिएनएलएफले डिजिएसी चलायो, त्यहाँदेखि आएर पूर्व अध्यक्षहरूले जिटिए चलायो, सायद हाम्रोमा 1 करोडको विकास पनि पसेको छैन होला, समग्रमा हेर्दा 1 करोडको विकास पनि पसेको छैन होला। तर आज अनित थापाज्यू आएकोदेखि 68 करोडदेखि उँभोको काम भएको छ। तकदाह ग्लेनबर्न समष्टिकोले हाम्रो समष्टिमा विकास भएको छैन भन्नु हुँदैन, मिल्दैन। हेर्नुहोस्, विकास भनेको सार्वजनिक विकास हुन्छ, सार्वजनिक विकासलाई चाहिँ हाम्रो विकास भन्नुपर्छ। तर कतिजनाको मानसिकता छ आफ्नो विकास, सेल्फ विकास भयो भने मात्रै विकास भयो भन्ने, त्यो कुरोलाई अलिकति पर राखेर सार्वजनिक विकास हेर्नुपर्छ। हेर्नुहोस्, अहिले जुन चाहिँ अनित थापाज्यूले गर्नुहुँदैछ त्यो कुरो एकदमै सराहनीय छ। किनभने उहाँले एउटा तल्लो दर्जाको क्याडरहरूलाई पनि उहाँले एउटा इज्जत गरिरहेको छ र ठुलो ठुलो क्याडरहरूलाई पनि उहाँले एक सम्मानको एउटा इज्जत गरेर उहाँले आदर गरेर क्याडरहरूलाई राख्ने कामहरू गरिरहेको छ भनेदेखि पूर्व समयमा त तपाईँ हाम्रो कदर हुन्थेन। हेर्नुहोस्, जो चम्चे छ फोन गर्छ, गएर डेली रात दिन भेट्छ, उहाँ मात्रै राम्रो हुन्थ्यो। आज पनि छ उहाँहरू, म डाइरेक्ट भनिदिन्छु। हेर्नुहोस्, त्यस्तो मान्छेहरूसँग त अलिक होसियारै बस्नुपर्छ। जो ग्राउन्ड जिरोमा खटिरहेको छ, शाखा प्रशाखा खट्योलाई सम्हाल्छ, उहाँहरूसँग पनि कन्ट्याक्ट राखेर उहाँहरूसँग पनि जोगाजोग राखेर उहाँहरूलाई पनि इम्पोर्टेन्स दिने काम गर्नुहोस्। किनभने मैले हाम्रो समष्टिलाई दोषाएको होइन, त्यस्तो धेरै छ। त्यही कारण पार्टी बिग्रेर जान्छ, सङ्गठन बिग्रेर जान्छ। खासै सङ्गठन चलाउने समष्टिको अर्डर भइसकेपछि त्यो शाखा र प्रशाखाले प्रत्येक आफ्नो शाखा प्रशाखाको सङ्गठन चलाएर जान्छ। र म त्यही भन्न चाहन्छु, त्यसरी नै पूर्व समयमा कतिवटा मिस्टेकहरू भयो होला, म समष्टिलाई पनि यही भन्न चाहन्छु। हेर्नुहोस्, फेरि म फर्केर आएको छु, तपाईँहरूसँग मिलेर काम गर्नु चाहन्छु। तपाईँहरूले मलाई कामको जिम्मेवारी दियो भने म भोलिदेखि नै काममा लागि पर्छु। किनभने म वचन दिन चाहन्छु तपाईँहरूलाई, म चाहिँ यस्तो खालको मान्छे हो, सङ्गठनको काम कुनै पनि दियो भनेदेखि त्यो कामलाई म 24 घन्टा लगाएर पनि फतेह गर्ने मान्छे हो, म मुखले मात्रै बोल्ने मान्छे होइन। र तपाईँलाई यो भन्न चाहन्छु, आज अनित सरलाई म यो भन्न चाहन्छु, मेरो आज कमसेकम पनि 10-15 गाडी निक्लिनेवाला थियो र सडन टाइम भयो। हिजो मात्र मैले पदम सरसँग कुरा गरेँ, दाजु मान्छे त हाम्रो निकै निक्लिन्छ, कसो गर्नुपर्ने हो भनेर उहाँसँग कुरा राख्दा, भाइ अहिले एकदमै सर्टेन टाइम भयो र गाडीको पनि क्राइसिस छ र आज तैँले गाउँबाट जति हुन्छ त्यति मात्रै लिएर हिँड र बिचमा समय मिलेर अनित सरसँग कुरा गरेर बिचमा समय निकालेपछि तैँले तेरो जति पनि समर्थन गर्ने।